आजको भिडियोमा हामी लोकसेवा आयोगको बारेमा कुरा गर्नेछौँ। लोकसेवा आयोगको यो पुस 3 गतिको रहेछ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक औले मार्शल ल कहिले के को घोषणा कहिले गरेका हुन् भनेको छ। सन् 2024 डिसेम्बर 3मा रहेको छ। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत संसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको कदम असफल बनेको हो। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका छन्। राष्ट्रपति महाअभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदहरूको बहिष्कार पश्चात डिसेम्बर 7मा राष्ट्रपतिमाथिको महाअभियोग प्रस्ताव पनि विफल भएको थियो। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली प्यानोरामा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमिट्यान्स रहेको छ। नेपाली प्यानोरामा अवार्ड रेमिट्यान्स। उत्कृष्ट महिला चलचित्रकर्मी अवार्ड सुबिना श्रेष्ठ, देवी वृत्तचित्रकी निर्देशक रहेकी छिन् उनी। उत्कृष्ट short fiction award the first film रहेको छ। उत्कृष्ट feature documentary award here we use to live why रहेको छ। उत्कृष्ट feature fiction award all be एजिम L light रहेको छ। सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24देखि 27सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। प्रश्न नम्बर 3मा रहेको छ, सन् 2000 विक्रम सम्वत 2080-81को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङद्याङ रहेको छ। कविता सङ्ग्रह ओ पेङ दोर्जे रहेको छ। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको छ। सन् 2009मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। 4 नम्बरमा अमेरिकामा जातीय विभेद विरुद्ध 1950देखि 60को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? सिभिल राइट मुभमेन्ट भनेर चिनिँदो रहेछ। अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको, साथै गोरा र कालाबीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1994देखि 1968को अवधिमा सञ्चालित अभियान रहेको छ। यस महाअभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका थिए। त्यसै गरी यस आन्दोलनका मार्मित लुथर किङ जुनियर र मार्क्स एक्सको हत्या भएको थियो। क्यासियस क्ले जातीय विभेद विरुद्ध विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीको रूपमा चिनाएका थिए। सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रम सम्वत 2013मा स्रष्टा को को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्रञ्जन नेपाल र बलराम जोशी रहेको छ। जङ्गबहादुर राणालाई पदावधि कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र वीर विक्रम शाह 1995मा विक्रम सम्वत। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो भनिँदो रहेछ है। नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम रहेको छ। इन्चोन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि। जन्ती एवं बटुवाको सगातका लागि बीच बाटोमा सेतो कपडा, लोटा वा घिरौलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो भनिन्छ। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बिटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने चलन रहेको छ। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुरमा पर्दो रहेछ। नेपालकै पहिलो मानव अधिकार कर्मी गाउँको रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ कालीकोट रहेको छ। 13 नम्बर प्रश्नमा सर्वप्रथम नगर ज्ञान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही रहेको छ। अनुपम कारिगरीको नमुना स्वच्छ धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व रहेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमेनोइड एआई रोबोट कुन हो रहेको छ? यान्त्रिक रोबोट रहेको छ। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। त्यसै गरी रोमको एउटा फुल पेरिसको एउटा काँडाका लेखक को हुन्? लैङसिङ बाङदेल रहेको छ। अनि हामी हेर्छौँ भने जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुरमा। गुरिल्ला अफ टाइम भनी कसलाई बुझिन्छ? फिडल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक रहेको छ। इतिहास बिना राजनीतिको कुनै जरा रहँदैन र राजनीति बिना इतिहासको कुनै फल रहँदैन भन्ने विद्वान को हुन्? सिल्ले रहेको छ। निजामती सूचना केन्द्र निर्माणको लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहित कर्मचारीको सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रको रूपमा निर्माण गरिएको हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्मका सबै विवरण सहज र सुलभ रूपमा प्राप्त गर्न सकिनेछ। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारवाही लगायतका नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ र सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिनेछ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियनका कर्मचारीका लागि राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको हो। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गते रहेको छ। डिप स्टिक टेक कुन अङ्गमा लाग्ने रोग हो? मृगौला रहेको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासनिक अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिन व्यक्ति सेवाबाट अवकाश भएका निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किराना कुर्नुपर्ने। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउन्ड हेनरी स्पाक रहेको छ। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन थालिएको? विक्रम सम्वत 2062 सालदेखि रहेको छ। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ रहेको छ। त्यसै गरी नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019 रहेको छ। प्रशासन क्षेत्रको अध्ययन अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2068 माघमा गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट महासचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिहरूको नाम सूचीबाट हटाउन सक्ने रहेको छ। यसको प्रस्तुतकर्ता टङ्क केसी रहेका छन्। टङ्क केसी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।